ओम नमो भगवते वासुदेवाय। महाभारत सार ग्रन्थ, महाभारत सुक्तिसुधा, शान्ति पर्व, राजनीति शिक्षा। राजनीति शिक्षा अन्तर्गतका सूक्तिहरू पनि शरशय्यामा रहेका भीष्मले महाराज युधिष्ठिरलाई दिएका शिक्षा अन्तर्गतै आएका हुन्। महाभारतमा यो प्रसङ्ग विस्तृत रूपमा छ। गर्नु वर्गीय नेताले मिलेरै वर्गको हित, नत्र आपसमा गुट जन्मने हुन्छ सम्भव। गुट जन्मे भने धेरै पर्न जाने छ खलबल, होला अनर्थ त्यो बेला टुट्नाले एकता बल। मुख्य गरायसी ठूला झगडाबाट जोगिनु, त्यसका सामु केही हैन बाहिरी द्वन्द्व ठान्नु। बाहिरी शत्रुले खाली पात झार्न सक्दछन्, घरैका शत्रुले आँटे जरै काटी ढलाउँछन्। मित्रद्रोही कृतघ्नी औ स्त्रीघाती गुरुघातीको प्रायश्चित्त कुनै छैन शास्त्रमा यति चारको। पाउन्नन् धन अल्छीले नामर्द र घमण्डीले, निन्दा सुन्न नसक्ने र मौका कुर्ने मनुष्यले। शत्रुका साथ सम्झौता गरोस् ढुक्क भने नहोस्, बरु काम बनाएर सम्झौता भङ्ग गरिदियोस्। ध्यान गर्नु बकुल्लो झैँ सिंह झैँ गई झम्टनु, बुवासो झैँ तान्नु अर्काको राजाले धर्म ठान्नु। पान ठट्टा शिकार स्त्री नाच गान जुवायती, अड्कली अड्कली भोग्नु नत्र हुन्छ अधोगति। शत्रुको काम जान्नेले सकेसम्म ढिलो गरोस्, कुनै विघ्न परेकाले ढिलो भो यो पनि भनोस्। अनि त्यो विघ्नको हेतु थपिदेओस् क्रमैसित, हेतुलाई पनि पारोस् पहिले युक्तिसङ्गत। आपत नआउँदासम्म डराए झैँ गरी बस, जब आपत परिहाल्छ जागेर नडरी उठ। देशका निम्ति राजाले मार्दिनु जोसुकै हवस्, भाइ होस् कि पिता होस् कि छोरो होस् इष्टमित्र होस्। ठुलो ऐश्वर्य पाइन्न नगरी कर्म दारुण, माछा मार्नेहरू जस्तै कठोर नबनिकन। जन्मैले हुन्न कोही शत्रु हुन्न मित्रु पनि कुनै, आफ्नै सामर्थ्यले हुन्छन् शत्रु मित्रु उनै उनै। नपारी राम्ररी सिद्ध नछोड्नु केही कुरा पनि, काँडो पनि रहे शेष खिल पल्टेर दुख्छ नि। पिट्न लाग्दा पनि बोल्नु मधुरो पिटिनेसित, पिटेपछि पनि गर्नु ज्या बनी प्रिय उत्तर। अथवा राजनीतिमा गर्नु कि यतिसम्म, आफैले शिर काटेर शोक सन्देश प्रेषण। साँचो बोल्दा कहीँ ठुलो नोक्सानी पर्न सक्दछ, झुटो बोलिदिएकोले कहीँ सत्कर्म बन्दछ। त्यस्तामा जान्नु मान्छेले झुटो नै सत्य हो भनी, सत्य बोली पनि त्यस्तै झुटो हो पाप हो भनी। गर्नै नसकिने ठुला काम गर्न लगाऊ र, जित्नै नसकिने ठुला शत्रु साथ लडाऊ र। सक्छौ भने फुलाएर विश्वजित आदि यज्ञमा, फसाएर गरिदेऊ सर्वस्व शत्रुको यहाँ। विद्या वृद्ध भयो वृद्ध ज्ञान औ शीलका धनी, यस्ता ब्राह्मणको सेवा गर्नु सत्कर्म हो भनी। बरु दुवै घडी बल्नु पैयुँका दाउरा सरी, भूस जस्तै धुवाएर नबाँच्नु जिन्दगीभरि। नगर्नु कति विश्वास नचिनेका मनुष्यको, विश्वासीको पनि ज्यादै विश्वास नलिनु निको। जो शत्रुसँग विश्वास गरी निश्चिन्त शुद्ध छ, त्यो वृक्षमा निदाएको हो खसेपछि चेत्दछ। ठक्करै नपरी मान्छे चेत पाउन्न राम्ररी, चेतेपछि रहे सास गर्छ राम्रो सधैँभरि। शङ्का गर्नै नपर्नेमा पनि शङ्का गरिरहो, जनशङ्का लिन पर्नेमा सधैँ शङ्का लिइरहो। मुख्य यो जान जुन साथी विश्वासी मानिँदै थियो, भित्रभित्रै उही शत्रु भए सर्वस्व नासियो। कछुवाले लुकाए झैँ अङ्ग आफ्ना शरीरका, लुकाउनु कुरा आफ्ना तर जान्नु विपक्षका। बुद्धि होइन सामुन्ने आएको सुख छोड्नु, टाढाका सुखको आशा लिई आयु बिताउनु। सधैँ शान्त हुँदा हेप्छन् गर्न सक्दैन केही भनी, नजिकै कोही पर्दैन सधैँ ताती रहे पनि। यसर्थ ठाउँ हेरेर कहिले बेसरी तातनु, कहिले झुकेर साह्रै नै आफ्नो काम पटाउनु। मुख्य मुख्यहरू भित्रै गोप्य सल्लाह राखनु, राष्ट्रको मुख्य सल्लाह सबैमा नफिजाउनु। त्यस्ता नदीमा नपसे कदापि, तरेर जो लाग्न सकिन्न पारी। नरोज्नु त्यस्तो पनि वस्तु केही, खोसेर लान्छन् अरू जो पछाडि। सोच्नु मेरो छ के गल्ती, कस्ताको गर्छु सङ्गत, नराम्रो बानी के के छ नछोडेको अझै तक। मौकामा शत्रुका साथ मिले झैँ पनि गरिदिनु, आफन्त मित्रका साथ रिसाए झैँ पनि हुनु। जसरी हुन्छ मान्छेले खोज्नु ज्यान बचाउन, मिल्छन् ज्यान रहेदेखि सुख सम्पत्ति औधन। उपकारी कनै धेरै उपकार गरोस् तर हुन्न त्यो काम पहिलेको उपकार बराबर। किनकि यिनमा एउटा निस्वार्थ हित गर्दछ, अर्को त्यही हित सम्झेर सापटी मात्र तिर्दछ। नडरे झैँ गरी बस्नु, भित्र भित्र डरे पनि बस्नु, विश्वास माने झैँ विश्वासै नभए पनि। म समर्थ छु ठानेर पहिल्यै टाठो हुँदैन जो, प्राण संशयमा पर्छ जस्तै होस् बुद्धिमान त्यो। उच्च व्यक्तिहरूलाई यदि केही हेतुले गरी सम्पत्ति नासी पर्छ भन्न क्षुद्र बराबरी, तिनका निमित्त त्यो बेला मृत्युकै तुल्य ठाननु। तस्मात् समयमै आफ्नो गाँठी पक्को बनाउनु। पराईबाट आफ्नाको गर्छौ रक्षा जसो गरी, आफ्नाबाट पराईको गर रक्षा उसै गरी। आफ्नो सफलता हुन्न जहाँसम्म त्यहाँ तक, शत्रु कहाँ पनि नित्य जानेर आउने गर। मनभित्र नराम्रै होस् तापनि व्यवहारमा राम्रो गर सधैँ सोध हितेच्छु तुल्यका कुरा। अर्काको अति विश्वास अकाल मृत्यु तुल्य हो, जसका भर पर्यो त्यसले नचाहेदेखि त्यो मर्यो। एउटा काममा मान्छे एउटै मात्र खटाउनु, बढी खटाउँदा धोका पर्न सक्छ विचारनु। किनकि एउटै काम धेरैलाई दिएपछि बिग्रन्छ काम आपसको ईर्ष्या या आशाले गरी। अहिंसा सत्य अक्रोध दया दम कृपा हुनु हो तपस्या अरू हैन देह आदि सुकाउनु। वेद मान्दिन भन्नु र शास्त्रको नीति काटनु, नमान्नु लोक मर्यादा हो आफ्नै नाश ठाननु। तपाईलाई यो दिन्छु मलाई त्यो दिनुहोस् भनी खुसीले साट्नु धर्मै हो सस्तो र महँगो पनि। राम्रो नराम्रो जस्तो होस् गरी उपाय राम्ररी, ज्यान आफ्नो बचाएर गर्नु धर्म त्यहाँपछि। सुन्नलाई सबैको नै सुन्दिनु ध्यानपूर्वक, गर्न चाहिँ त्यही नै गर्नु जो आफ्नो अनुकूल छ। शक्तिले हैन प्रेमैले विश्वासी सबको बन, तर नचुक मौकामा आफ्नो शक्ति बताउन। पहिले जसलाई राम्रो हो भनियो पछि त्यहीकन, नदिनु दोष जान्नेले गर्दै वाचन पालन। प्रेम बन्धन तोडिन्न सानो तिनो कुरा परी, तोडिएमा पनि जोड्न पर्छ मुस्किल बेसरी। जुन प्रेम सजिलै टुट्छ सजिलै जुट्न सक्दछ, स्नेहले शून्य त्यो प्रेम प्रेम नै हैन वास्तव। बलिले निर्बलीलाई मार्छन् के जितियो त्यहाँ, जितेको तब मानिन्थ्यो बलियाले दिए क्षमा। मेरा अभावमा यसका साथीको नै अभाव छ भन्ने चिन्ता लिने मान्छे विश्वास लिन योग्य छ। अन्धो या बहिरो जे जे भन्नुपर्छ बनिकन, देशकाल विचारेर गर्नुपर्छ पराक्रम। जसका कारणले शोक चिन्ता वा दुःख पर्दछ, आफ्नै अङ्ग पनि त्यस्तो त्यागिहाल्न योग्य छ। जस्तो बाछो नमारेर गाई दुहिन्छ राम्ररी, पृथ्वी दुहुनु रैती नमारेरै उसै गरी। बाछोले झैँ जुकाले झैँ मौरीले झैँ गरिकन उठाउ कर मान्छेको नदुखाई रति मन। दुनियाँका कमाएको छैटौँ भाग लिनु कर, तर त्यो खर्चनु सारा प्रजाकै हित खातिर। छोरा नातिहरूमा झैँ प्रजामा दृष्टि राख्नु, न्याय गर्दा पनि कति पक्षपात नपार्नु। वादी र प्रतिवादीको कुरा सुन्नु बराबर, राख्नु विद्वान कुरा सुन्न राज्य हुन्छ अनि स्थिर। अपराधै गरी दण्ड भोग्ने हुन्नन् कसै त्यति, जालीका जालले गर्दा अकार्थै मर्दछन् जति। सारा संसारको जाति भनिँदैन जति गर, जो सुकैका पनि हुन्छन् शत्रु मित्र युधिष्ठिर। मदभट्टी र वेश्याका भट्टीशालाहरू तथा जुवाडे घरया यस्तै ठाउँ नीच प्रकारका राष्ट्रमा छन् भने काहीँ प्रतिबन्ध लगाउनु। राम्रो मान्छे पनि त्यस्ता बाट बिग्रन्छ जाननु। बिना दुर्घटना कोही नहिँडोस् याचना गरी, साँच्चै आपद परेकाले पाओस् अर्थ सरासरी। अर्थात् सङ्कट पर्दामा राष्ट्रवासी कुनै हवस्, बिना बिन्ती बिना त्रास खान पाओस् सुखी रहोस्। जे प्रष्ट छ सजिलो छ सर्वलोक हितैषी छ, आत्माले पनि जे मान्छ त्यही हो धर्म वास्तव। विद्वान वीर धनी नेता धर्मात्मा तपस्वी तथा सत्यवान बुद्धिमान व्यक्ति जान्नु रक्षक राष्ट्रका। धनी व्यक्तिहरूलाई सम्मान गर्नुपर्दछ, भन्नुपर्छ प्रजामाथि गर्नुहोस् केही अनुग्रह। प्रजा माग्ने नहुन् कोही, कोही चोर पनि नहुन्। जो उक्साउँछ तिनलाई ती पनि चोर तुल्य हुन्। जस्तो हुन्थ्यो सधैँ त्यस्तो अहिले नहुन सक्दछ, जो हुँदै हुन्नथ्यो कहिल्यै त्यही अहिले हुन सक्दछ। यसर्थ जे परोस् जे होस् कहिल्यै चिन्ता नल्याउ तिमी, केही गरी फेर्न सक्दैन चिन्ताले त्यो कुरा भनी। 20-22का जो जो युवा छन् कलिला तर, ती पनि लाग्दछन् बाटो 100 वर्ष यतैतिर। 20-22का जो जो युवा छन् कलिला तर, ती पनि लाग्दछन् बाटो 100 वर्ष यतैतिर। ती पनि लाग्दछन् बाटो 100 वर्ष यतैतिर।